फाइनली म चाहिँ मेरो फाइनल गन्तव्य, फाइनल डेस्टिनेसन म चाइना बोर्डर कोरोला आइसकेँ है। स्टप टु नो भेहिकल चाहिँ अहिले त अन्त नो के हो ल्यान्ड भनेको चाहिँ यो नेपालको बाटो यस्तो छ भने चाइनाको यस्तो खतरा छ कि। जाऊँ है त म्याडम है। वाउ,
यस्तो पनि हुन्छ बाटोमा आयो भने, जे पनि हुनसक्छ नि यात्रा गर्दा, होइन?
ओहो सामानै धेरै रहेछ नि तपाईँको त यार, होइन सर है?
है, त्यही भने सामान धेरै हो कि हो, यति सामान लिएर मलाई आइडियै भएन कि।
धेरै रहेछ के? अनि होइन धेरै हो। भेरी ब्युटिफुल, एकदमै यस्तो त अर्कै छ क्या ठाउँ चाहिँ, मरुभूमि जस्तै छ कि, मरुभूमि नै हो यो त। नेपालको हिमाल पारीको जिल्ला पनि र म नेपालको मरुभूमि जिल्ला पनि हिँड्ने हो। कर्णाली मुस्ताङ एकदमै राम्रो देखिएको छ। बाइकको राइडिङ लास्टै मनपर्छ क्या। गाइजहरू, हाम्रो चाहिँ विजय दाजुको यो होटलबाट चाहिँ म निस्किसकेँ होइन। त अब चाहिँ म माथि कोरोला नाका जाँदैछु। कोरोला नाका अब चाहिँ म छिटै नै जाँदैछु। त अब हाम्रो सर म्याडमहरू पनि निस्किनु भयो कि। हेलो सर म्याडम, ल ओके let's go madam है, जाउँ है। म्याडम प्रिपेयर भएर हिँडिसकेको। हजुर म्याडम के भन्नु अरे? अँ ए नानीको फोटो बारी मैले एउटा फोटो खिचेको छु नानीसँग चाहिँ। हजुर राम्रो छ नानी चाहिँ एकदमै। हजुर अब हजुर
मलाई हिजो काखमा बसेको छोडेको थिएँ कि छोरी त
फाइनली चाहिँ वा यो ठाउँ पो
म त खोज्न जानु नि पर्दैन, दौडिँदै मलाई लिन आएको के, मसँग जान्छ क्या हो यो छोरी त। तपाईँको छोरी त मलाई हेर त्यो नानुले मलाई पछ्याएको।
ओहो सामानै धेरै रहेछ नि तपाईँको त यार,
सामानै धेरै
होइन सर है?
है, त्यही भने सामान धेरै हो कि हो, यति सामान लिएर मलाई आइडियै भएन कि।
धेरै रहेछ के? अनि होइन धेरै हो सामान चाहिँ,
अर्कोचोटिदेखि तपाईँ जस्तो सामान टक्क टक्क मात्र राख्ने हो।
टक टक्क मात्रै कि, धेरै राख्ने नराख्ने कि सर होइन?
हो,
हजुर सामान नै एउटा मान्छे चाहिँ त्यो यो सामानै होला, एउटा मान्छे चाहिँ त्यो सामानै होला होइन सर?
खास दुईजनाको एउटामा राख्नुपर्ने हो कि।
अँ हो ब्युटिफुल छ गाइज। म चाहिँ अब हिँड्न लागिसकेँ अब चाहिँ ल। यस्तो ठाउँमा यस्तो बाइक आउने नै खासमा
Oh my God.
ठाउँ त दामी रहेछ है यहाँ त। वाउ ब्युटिफुल। बाइकको राइडिङ लास्टै मनपर्छ क्या, बाइकको राइडिङ लास्टै मनपर्छ क्या।
बाटो।
हेलो गाइजहरू होइन, I'm going to Korala border. म चाहिँ कोरोला बोर्डर चाहिँ जाँदैछु। एकदमै राम्रो छ ठाउँ चाहिँ, एकदम ब्युटिफुल छ, एकदमै मेमोरेबल पनि भयो। लाइफमा मैले सपनामा सोचेको पनि थिएन यतिर आउन पाउँछु भनेर चाहिँ। एनिवे एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु होला। एकदमै राम्रो बाटो, एकदम राम्रो छ, नराम्रो छैन बाटो चाहिँ, दामी छ, ग्राउन्ड गरिएको छ बाटो चाहिँ र एकदम ब्युटिफुल देखिएको छ। र मलाई लाग्छ अब त म मुस्ताङ चाहिँ प्रत्येक वर्ष आउने हो ट्रेकिङमा, यस्तै राइडिङमा चाहिँ घुम्न आउने हो। र एकदमै रमाइलो छ। म र मेरो चाहिँ बिजनेसको सम्पूर्ण टिमले पनि लिएर आउने हो यो ठाउँमा चाहिँ, एकदमै राम्रो रहेछ ठाउँ चाहिँ। Very beautiful, एकदमै यस्तो त अर्कै छ क्या ठाउँ चाहिँ, मरुभूमि जस्तै छ कि, मरुभूमि नै हो यो त। नेपालको हिमाल पारीको जिल्ला पनि र म नेपालको मरुभूमि जिल्ला पनि हिँड्ने हो। कर्णाली मुस्ताङ एकदमै राम्रो देखिएको छ। हेर्दै कस्तो आनन्द जस्तो छ क्या ठाउँ पनि, एकदमै सुन्दर छ।
मरुभूमिमा पाइने बिरुवाहरू मात्रै छ यहाँ चाहिँ अभाइलेबल छ। अरू अहिले चाहिँ बिहान चाहिँ राम्रो छ है साथीहरू। ल जाऊँ है त म्याडम है। वाउ,
यस्तो पनि हुन्छ बाटोमा आयो भने, जे पनि हुनसक्छ नि यात्रा गर्दा, होइन?
मुस्ताङ आएपछि हामी स्विजरल्यान्ड जानु परेन क्या म्याडम, होइन? त्यो राम्रो थाहा छ। हल्का के सिनियर टिक्ने होइन होइन होइन। ल वा, मेरो one of the favourite bike नि हो त।
विन्डोजको ब्याकग्राउन्ड जस्तो रहेछ, ठ्याक्कै विन्डोजको ब्याकग्राउन्ड है।
दामी छ क्या।
ठ्याक्कै विन्डोजकै ब्याकग्राउन्ड देखिरहेछ।
ओके फाइनली गाइजहरू होइन, अहिले चाहिँ म चाहिँ लोमान्थाङ आइसकेँ गाइजहरू है। एकदमै बबाल देखेको छ लोमान्थाङ, ब्युटिफुल, एकदमै मेमोरी देखेको छ। मलाई आशा छ यो ठाउँबाट धेरै कुराहरू सिकेर जानेछु र यति राम्रो छ नि आमामामा। वाउ गाइज, स्वर्गमै आएको जस्तो लागिरहेछ होइन। अनि यो कता हो कता हो जस्तो देखिन्छ, यो नेपाल होइन जस्तो पनि लाग्छ। ऊ पारि के हो गुफाहरू पनि छ, के हो त्यस्तो अर्कै खालको छ क्या यहाँको जमिन पनि, अनि यहाँको वातावरणहरू, यहाँको इकोसिस्टमहरू एकदमै डिफ्रेन्ट छ क्या, टोटल डिफ्रेन्ट छ। त्योहरू चाहिँ एकदमै राम्रो छ। एनिवे गाइजहरू होइन, त्यो देख्न सक्नुहुन्छ गाइजहरू होइन, पारिको चाहिँ माथिको भ्यूहरू टक्क लागिरहेको छ। यहाँ चाहिँ बिच बाटो चाहिँ एकदम आनन्द खालको चाहिँ बाटो छ होइन, पानीहरू पनि छ टक्क लागेर। त्यही यो सब राम्रो देखिएको छ एकदमै। यो पारी चाहिँ पुरै यो हिउँ परेको बेला त पुरै टोनी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै हिउँ पऱ्यो, हिउँ छ यहाँ चाहिँ। समुद्र सतहबाट धेरै उचाइमा आइसक्यौँ हामी चाहिँ, धेरै अलिकति आइसकेको छ। र यो सब राम्रो छ। एनिवे गाइज, तपाईँ पनि आउन लोमान्थाङ, मुस्ताङको लोमान्थाङ भित्रपट्टि लुकेर रहेको ठाउँ है यो चाहिँ। यो मुस्ताङको चाहिँ भित्रपट्टि लुकेर बसेको ठाउँ है गाइजहरू, लुकेर बसेको ठाउँ यो चाहिँ। देखिरहेको कि म्याम होइन? ओ this is गाइजहरू बब्बाल देखाएको छ है, एकदम ब्युटिफुल। एकदमै मलाई चाहिँ लाग्छ यो ठाउँ स्वर्गभन्दा कुनै कम छैन गाइजहरू होइन। स्वर्गको केही टुक्राहरू हो यो चाहिँ, यिनीहरू चाहिँ। र I'm really happy है लोमान्थाङ, यो चाहिँ लोमान्थाङ है, मुस्ताङको चाहिँ भित्रपट्टि लुकेर बसेको ठाउँ हो यो लोमान्थाङ चाहिँ। अम्बो है गाइजहरू, आमामा। ल गाइजहरू देख्न सक्नुहुन्छ। ओहो वाउ, दामी छ है गाइजहरू, दामी दामी। अब चाहिँ म यहाँबाट चाहिँ गएँ। ओहो वा, के साह्रो राम्रो हो बाटो यस्तो, दामी छ ठाउँ त। सपनामा मैले सोचेको पनि थिएन यस्तो ठाउँमा आउँछु भनेर। I can believe. ओहो।
गाइजहरू म चाहिँ लोमाङथाङ आइसकेको छु। लोमाङथाङ होइन, लास्ट हावा लागिरहेछ होइन। पछिको यो ब्याकग्राउन्डमा चाहिँ यो एकदम लोमाङथाङ बजार हो, लोमाङथाङको चाहिँ भित्र हो, एकदम राम्रो छ लोमाङथाङ, ब्युटिफुल, एकदमै राम्रो देखेको छ। यहाँबाट एकदम जताततै भ्यूहरू देखिन्छ गाइजहरू होइन, पानीको भ्यूहरू देख्न सक्नुहुन्छ यो है, पुरै भ्यू हो यो चाहिँ। एनिवे गाइजहरू एकदमै राम्रो छ है। ऊ पारे चाहिँ पुरै पानी पर्न लागिरहेछ, पानी परिरहेछ है, एकदमै पानी परिरहेछ। त्यसपछि अब चाहिँ तलको लोमाङथाङको हस्पिटल हो के हो देख्न सकिन्छ गाइजहरू। लोमाङथाङको एकदमै भित्रपट्टि लुकेर बसेको ठाउँ हो है यो चाहिँ। यो एकदम टोटली एकदमै राम्रो छ। यहाँबाट चाहिँ भ्यू पोइन्ट हो, मजाले हेर्न सकिन्छ, ब्युटिफुल देखेको छ, इन्जोय छ, इन्जोयबल छ ठाउँ चाहिँ एकदमै राम्रो छ। ए साथीहरू चाहिँ एकदमै राम्रो लागिरहेको छ है लोमाङथाङ। जता हेऱ्यो त्यति ब्युटिफुल छ क्या, दामी छ। Finally guys, I'm coming Lomangthang Mustang है त गाइजहरू। यसरी चाहिँ मुस्ताङमा आइसकेको छ गाइजहरू होइन, एकदम बब्बाल हावा लागिरहेछ। पछिको ब्याकग्राउन्डमा चाहिँ लोमाङथाङ देख्न सक्नुहुन्छ। I'm really happy है त गाइजहरू होइन। आम्बो जताततै हेरेर यस्तो बवाल छ नि होइन, ठाउँ चाहिँ एकदमै राम्रो देखेको छ। यो हो नि है लोमाङथाङको चाहिँ मलाई आशा छ यहाँको ठाउँ, यहाँको बाबाहरू मैले के सिकेर जाँदैछु होइन। र एनिवे अदरवाइज भिडियोहरू सबैजना सँगसँगै पानीको बजार होला। त्यसपछि अब चाहिँ म चाहिँ जान्छु। अब चाहिँ म चाहिँ कोर्ला नाका चाहिँ माथि पानी परेर भलाइसकेको छ। गाई चाहिँ लोमाङथाङ आइपुग्यो। यो अब चाहिँ यहाँ चाहिँ भित्रभित्र शाखा हो। म यहाँ लोमाङथाङ एरिया चाहिँ बबाले है, दामी लोमाङथाङ। भन्नुहोस् म्याडम, खाना कता खाने हो हामीले? खाना त खाइहालौँ यार, लास्ट भोक लागिसक्यो कि। फाइनली गाइजहरू म चाहिँ होइन, यो चाहिँ एकदमै गुफै गुफा भएको पुरै होइन, डुल्ला नै डुल्ला भएको एकदम त्यो धेरै खतरा ठाउँ छ यो मुस्ताङको चाहिँ। यो छोर्सेनमा पर्दो रहेछ, लोमाङथाङ गाउँपालिकामा पर्दो रहेछ। र अब चाहिँ म यो लोमाङथाङ गाउँपालिकाबाट माथि अब कोर्ला नाका जाँदैछु। कोर्लाबाट फर्किनु म चाहिँ यो गुफाहरूमा चाहिँ घुम्नेछु है त गाइजहरू। दामी छ गाइजहरू है त। ल बब्बाल। फाइनली गाइजहरू होइन, अहिले चाहिँ ब्रह्मा खोला पुल आएको छु मुस्ताङको है, कोर्लाबाट नजिक नजिक छ। यस्तो दामी छ आम्मा, ब्युटिफुल गाइज। म यस्तो हुलियामा छु है साथीहरू, यस्तो हुलियामा छु, के गर्ने यस्तै त्यो होइन, राइडिङ गरेको छु है, एकदम खुसी पनि छु होइन, माइन्ड फ्रेस पनि गर्नुपर्छ लाइफमा होइन। एकदमै मलाई चाहिँ एकदम ट्राभल चाहिँ एकदम बब्बाल मनपर्छ, नयाँ कुरा सिकिन्छ होइन। अब चाहिँ म कोर्ला नाका चाहिँ ऊ यो डाँडा पर हो, अब म आइसकेँ है त गाइजहरू। ल फाइनली गाइजहरू होइन, यो चाहिँ कोर्ला नाका, चाइना र नेपालको बोर्डर, एकदम एडभान्स छ यार चाइना, हेर्नु गाइजहरू, यति खतरा छ नि। तर यहाँ नेपालमा त केही पनि छैन गाइजहरू है, पुरै यस्तो चाहिँ हुन्छ। तर चाइनाको चाहिँ यस्तो खतरा बनाएको छ, एकदम बवाल एडभान्स छ गाइजहरू होइन। चाहिँ म कोर्ला नाकामा छु गाइजहरू है। I'm really happy, एकदम खुसी पनि छु। आज चाइना बोर्डरमा आयो गाइज, चाइना बोर्डरमा होइन। Thank you my bike, बाइकले चाहिँ एकदम thank you so much भन्छु है, र एकदमै thank you so much. र अब चाहिँ म चाहिँ चाइना बोर्डर पारि अलिक नजिक छ, त्यहाँभित्र जानु पाइँदैन, अलिक त्यहाँसम्म गएँ है त गाइजहरू। ल चाहिँ मेरो फाइनल गन्तव्य, फाइनल डेस्टिनेसन म चाइना बोर्डर कोरोला आइसकेँ है। स्टप टु नो भेट भन्छ यता वान नो के हो ल्यान्ड भनेको चाहिँ यो नेपालको पार्क यस्तो छ भने चाइनाको यस्तो कता छ कि नेपालको लाइनमा चाहिँ र नेपालबाट चाहिँ सँगै गएको छ यहाँ चाहिँ। एकदमै के भन्नु, चाहिँ नेपालीहरू भाग भयो, नेपालको होइन, नेपालको एरिया भयो भने ऊ बाहिर यो सब चाइनाको एरिया है, चाइनाको बोर्डर। र I am really happy, चाइनाले कस्तो बारेको छ क्या, आम्मा हेर्नुहोस् त गाइज, सब घेराबन्दी लगाइरहेको छ चाइनाले चाहिँ। एकदमै राम्रो छ, दामी छ। उतातिर पुरै बाटो पिच छ, नेपालमा चाहिँ बाटो पिच छैन, ग्राभल गरेको छ। एनिवे राम्रो भन्ने छ है, बाटो चाहिँ दामी बन्ने छ। मेरो बाइक चाहिँ ऊ बाहिर त्यहाँ छ। I'm really happy. म चाइनाको बोर्डर